भयो नि
छ्या, न
होइन? त्यो होइन, मैले भनेको त्यो त्यहाँबाट तिमी निक्लेर गएर राम्रै भयो नि तिम्रो।
अब राम्रै भयो भन्ने कि के भन्ने नि, यहाँ सबैजनाले फोन गरेर अबदेखि तँसँग केही नाता छैन भनेछन् नि यहाँ बिहे गरेन भनेर।
ल ठिक छ। म मेरो पहाड घर बाहरू चाहिँ त रामेछापतिरको, बुवाहरू उतै जन्मिनु भएको होइन, बाले नै उतै बिहा गर्नुभएको। म जन्मेको तराईतिर जन्मेको, पहाड घर कता भन्नु, म जन्मेको त्यो तराईतिर हो होइन।
अब त्यही हो, यहाँ आइएल्स पढ्दैछु मैले। कसैलाई नि यता म अहिले यता उसमा आउट अफ भ्याली छु भनेर भनेको छैन कि, कसैलाई नि भन्दिनँ कि म।
पाई कसरी रिकभर गर्ने म त्यो पनि सिकाइदिउँला होइन। म पाई कसरी रिकभर गर्ने म सिकाइदिउँला, फोन नम्बर पठाउनु होला, म तपाईँहरूको फोन नम्बर पठाउनु, अब त्यो सकेको म रिकभर गरिदिन्छु होइन। तपाईँहरूको वालेट चाहिँ लस भएको छ, उ गर्न सकिँदैन, माइग्रेट भएको छ भनेदेखि त्यो पनि कहिले माइग्रेट भएको छ, केवाइसी भएको छ भने त्यो गाह्रो हुन्छ होइन, तपाईँले वेट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। ल
दाइ म निस्कन्छु है।
फेरि पाई होइन कि पाई लन्च भएको छ भने कि ए हुन्छ नानी, हुन्छ।
म निस्केँ।
पाई लन्च भएको छ, पैसा हुनेले त्यहाँ देख्नु टिकटकभरि $40,000 $50,000 कमाएको देख्नु भएको छैन? राम्रा कुरा त कहाँ पच्छन् र हाम्रा त सकेसम्म वल्लो घरको र पल्लो घरको कुरा काट्ने, लाइभमा जाने सबै ठोक्ने होइन, नराम्रो कुरा गर्ने, फेक अकाउन्ट बनाउने, अर्का बुढीले के के लाछ त्यो हेर्ने होइन, ए बुढो मलाई त्यो चाहियो भन्ने होइन, बुढालाई तनाव दिने, बुढोसँग छ छैन भए वास्ता पास्ता छैन, बुढोको कमाइ कति छ त्यो पनि थाहा छैन, चाहियो फलानुले फलानु सुन लाग्छ मलाई चाहियो, अहिले नयाँ मोडल कपडा आएछ त्यो चाहियो, नयाँ मोडलको जुत्ता आएछ, ए भगवान्, यो घाँटी पनि हेर्नुपर्छ क्या, घाँटी, यो घाँटी मेरो घाँटी यो त छिर्दैन नि, नेल कटर छिर्दैन मेरो घाँटीबाट, यहाँबाट छिर्दैन, यो घाँटी पनि हेर्नुपर्छ। अधिकारी को को हुन् कुनै अधिकारी ए जोइन भन्दा म तपाईँलाई एक्चुली तपाईँसँग मेरो डिस्कस भएको जस्तो लाग्छ मलाई होइन, त्यो भएको भएर होइन, त्यस्तो न मैले भन्न खोजेको चाहिँ त्यस्तो न दुनियाँको तिमी पनि मानसिक बिरामी नै हौ भाइ। अनि पढ अहम रहेछ। के भगवान्, मैले त्यस्तो घमण्ड के गरेँ? मैले फेक अकाउन्टहरूलाई गाली गरेको छु मैले होइन, त्यस्तो नबोल भनेको छु। गएर भिडियो हेर्नु त मैले त्यहाँ हालेको भिडियो समाजमा कामै लाग्ने भिडियो हालेको छु यार। मैले तपाईँलाई नराम्रो नभनेको होला मैले पक्कै पनि है, राम्रै भनेको होला मैले। तपाईँको परिवारमा गएको छैन म, तपाईँको आमाको, तपाईँको बुढीको, तपाईँको बच्चाको, तपाईँको बाबाको फोटो ल्याएर फलानु चिज गर्ने भनेर लेखेर हिँडेको छुइनँ मैले। के भने जस्तो लाग्छ? मैले कहिले पनि त्यस्तो कुरा। ओ लोको मेरो भाइ, तिमी कहाँ नामै खतरा लाग्छ यार यो मान्छेको त मलाई। भैँसीको कुरा होइन, भैँसीको कुरा काट्ने होइन, भैँसीले के पायो भनेर सोध्छन्, भैँसीले कति दुध दिन्छ तेरो भनेर त्यो चाहिँ हो नि त। म त म्युट हान्दिनँ होइन, म त ब्लकै हानिदिन्छु नि फेरि म। ए रूपा पनि ब्लक चाहिँ नहान है, ब्लक चाहिँ नहान है कसैले पनि, प्लिज ब्लक चाहिँ नहान्दिनु ल। ब्लक चाहिँ कसैले कसैले पनि नहान।
तपाईँ त ठकुरीको ज्वाइँ है क्या दाइ?
जिस्काइराखेको त्यो बहिनीले, एउटा बहिनी जापानबाट मसँग बोलिरहेको छ, अनि उनीहरू यिनीहरू रुममेट होला, अनि रुममेट बन्यो भन थिङ्क पोजिटिभ। म चाहिँ अब जस्तै म तिमीसँग बोल्छु नि त होइन, बोले जस्तो नि त्यो नानीसँग नि बोल्छु म। बिचरा कस्तो भने घरमा जिन्दगी केही पनि नगरेको, जापान गएछ होइन, दाजु चाहिँ यतै रहेछ होइन, बा चाहिँ इन्डियन आर्मी होइन, अन्त केही नगरे मान्छे पाइनँ। के लेखेलाई ए के लेख्यो भनेर म त यसो हेर्छु, अकाउन्ट त राम्रै छ भाइ, नेपालमा गर्न मिल्छ, अहिले पनि गर्न मिल्छ ल, माइनिङ बन्द भएको छैन क्या। पाई नेटवर्क जस्तै अरू म एउटा कुरा भन्छु तपाईँलाई ल, पाई नेटवर्क तपाईँहरू एउटा मिस भयो, तपाईँहरूले 6 वर्ष पछाडि 6 वर्षदेखि गरेको मान्छे त्यो अहिले लन्च भयो है, फ्रीकै माइनिङ छ एउटा, म तपाईँहरूलाई सिकाइदिन्छु होइन। मेरो डे पनि फ्री छ, मेरो डे अफ छ, म तपाईँहरूलाई सिकाइदिउँला। 24 घन्टामा एकचोटि फोनमा थिच्ने काम हो होइन। तपाईँहरूको आइडी पासवर्ड सबै पेनमा कपीमा लेखेर राख्नु होला, सुरक्षित राख्नु होला। भोलिको दिनमा तपाईँहरूले पनि पैसा यो कमाउने बाटो हो होइन। मिल्दैन, के को मिल्दैन? मैले मिल्छ भनेपछि मिल्छ भएन, मैले मिल्छ भनेपछि मिल्छ। नेपालमा इलिगल हो। म तपाईँलाई एउटै के भन्छु भनेदेखि पैसा कमाउनु भएको छ गाउँभरि म यस्तो चिज गरेर कमाइरहेको छु भने यस्तो सिटी त्यो ढोलक त्यहाँदेखि ती कुरा गर्ने ती मलाई नम्बर पठाइदिनु होला। कति तपाईँहरूले म मेरो अलरेडी नम्बर भएको मान्छेहरूले चाहिँ मलाई फोन गर्नु, म लिङ्क पठाइदिन्छु म तपाईँहरूलाई होइन। अनि डेटिङका कुरा गरेछन्, फलानु र तिलानो, फलानु ठाउँमा जाने तिलानो ठाउँमा जाने, आफू यहाँ सुते बेलामा केही पनि थाहा हुँदैन भयो त। अनि बिहान उठेर यसो म्यासेजहरू त कति 300-400 त्यो म्यासेज पढेर साध्यै पनि छैन। एउटा भाइलाई चाहिँ भाइ त्यो के के हुन्छ नराम्रो कुरा भयो भने मलाई भयो दाइ फलानाले त डेटिङ जाने कुरा गर्यो, फलाना केटीले त यस्तो भन्यो भन्छन्। अनि यो डेटिङ जाने एप होइन, डेटिङ जाने वाट्सएप ग्रुप होइन। तिमीहरू जान्छौ भने बाहिरबाट नम्बर लिएर ल तिमीहरू यहाँभित्रै कुरा भएछ भने नि तिमीहरू बाहिरैबाट कुरा गरेर जाऊ, यो भद्रगोल नबनाऊ भनेर भनेपछि चाहिँ अनि त्यो एउटा केटालाई पनि केटीलाई पनि निकालिदिएपछि त्यहाँ पछाडि साइलेन्ट, कहीँ कतै केही पनि भन्नु मैले भनिहालेँ म मेरो व्यक्तिगत तरिकाले तपाईँहरूलाई पैसा नदिउँला मैले है, मेरो पकेटबाट मैले नदिए पनि मैले दिएको तरिकाले तपाईँहरूले पैसा कमाउने बाटो चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु भनेको थिएँ मैले पहिला पनि, अहिले पनि भन्छु क्या म तपाईँहरूलाई। इन्टु 3 हान्नु त कति हुन्छ? 25 त्यहाँ कति भयो? 75,000 भएन डलर, रुपियाँ होइन। अनि त्यसलाई 135 हान्नु त कति आउँदो रहेछ पैसा, कति आउने रहेछ? नयाँ अर्को प्रोजेक्ट त्यो बी नेटवर्क गर है भाइ, सञ्जय भाइ, म एकछिनमा तान्छु सञ्जय भाइलाई। बी नेटवर्क पनि गर है, त्यो बी पनि लन्चको लागि रेडी टु गोमा छ है, बी नेटवर्क पनि है। त्यो भएको भएर नराम्रो कुराहरू मैले सिकाउँदिनँ। ल त उहाँलाई भनिहाल्नुभयो, फ्याट्ट लाएर ल माथि गेस्टमै आउनु, फलो गरेर त भनेर भन्नुभयो, माथि गेस्टमा तानेर फ्याट्ट माथि आउनु त बिचरा मैले चिन्दिनँ उहाँलाई, लु फलो गरिदिनु पर्यो, लु फलो गरिदिनु त, यत्रो विधि छन् फलो पनि गर्दै आउनु है भनेर भन्नु कि मनै चिसो भएर आयो, मैले चिने मान्छे।
हेलो हेलो,
जिबिएस भट्टराई नमस्ते हजुर, कहाँदेखि हो?
नमस्ते रमेशजी, नमस्ते। तपाईँलाई कहिलेकाहीँ हेरिरहन्छु म। चक्लेटी बुवाईहरूलाई त हेर्नु पऱ्यो नि, अब के बोल्दा रहेछन् केटाहरूले।
आमामामामा चक्लेट।
म अब लड्ने होइन त, यो फलो ब्याक दिनु भन्ने मान्छेको चाहिँ मलाई म के भन्नु, कपाल नजिक उठ्नु तानिदिन्थेँ होला म, अकाउन्ट प्राइभेट गर्ने
अब भाइरल मान्छेहरूले फलो ब्याक दिएर साध्य पनि हुँदैन।
अनि अकाउन्ट प्राइभेट राख्ने फलो ब्याक दिनु भन्ने हो त। अनि तपाईँले म त पहिल्यैदेखि फ्रेन्ड हो।
अब यत्रो 400-500 भ्युवर्स थियो, अघिदेखि हेरिरहेको छु, यसो कसैले फलो गरेन अनि भोलि क्या हो क्या, जोक गरे हो, रमाइलो गरे हो।
ए लु त दाइलाई फलो गरिदिनु त, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ के हुनुहुन्छ होइन?
म सन्तोष भट्टराई, म काठमाडौँदेखि हो रमेश भाइ।
ए लु
साथीभाइहरूले चिन्नेले चिन्नुहुन्छ पनि, तपाईँलाई म हेरिरहेको हुन्छु कहिलेकाहीँ कहिलेकाहीँ कन्ट्रोभर्सीमा पनि आउनुहुन्छ।
राम्रै छ।
कहिलेकाहीँ होइन, म त 90% हो नि, 90%
अनि यसो हेर्छु त्यो चाहिँ आँखा मुनि अलिअलि चाउरी पर्न थालेछ, हाँस्दाखेरि गाला पनि चाउरी पर्न थालेछ, कपाल चाहिँ टिलिक्कै छ।
छैन। अस्तिबाट 35 वर्ष लाग्यो भाइ, अनि 35 वर्ष लाग्यो त अनि।
त्यही त अब त्यो हाम्रो गाउँघरमा त्यो देवाली गर्न राखेका बोको हुन्थ्यो क्या, दुङदुङे दुङदुङे भन्थे, दुङदुङे।
यहाँ त दाइ त्यो गनाउँदैन दाइ, यहाँ त बिहानै उठे काममा, बेलुका फर्केर आए घाममा।
त्यो दुङदुङे उमेर पनि गइसकेको सकिसकेको जस्तो देखिन्छ, कपाल चाहिँ टिलिक्क छ भनेर जोक गरेको कि।
भाइ अहिले नेपालमा बेगर लागेको त हामी त बच्चै छौँ, तर के अरे पिण्ड खाने बुढाहरूले बेगर हेर्न, हामी त यङ छौँ स्टिल, हामी त यङ।
सबै चिज त्यो भने बिएससी भने त आवश्यकताको कुरा हो नि।
होइन होइन भाइ, कति नै भएन त्यो बहिनी त 25-26 वर्षको बहिनी होला।
त्यस्ता धेरै छन्। आज मात्रै मैले दुई जोडी पो देखाएको थिएँ, तपाईँले एक जोडीको कुरा गर्नुभयो होला, मैले दुई जोडी देखेको। बिहान बिहानै
मैले चाहिँ एक जोडी मात्रै देखाएको छु दाइ होइन, मैले त्यो हेर्दाखेरि नि त मैले त कतै उप गरेको
राति भुइँचालो गएदेखि नसुतेको, बिहान बिहानै के देख्नु पर्यो भनेको अर्को जोडी पनि देखिरहेको
भैँचालो गएको थियो नेपालमा, नेपालमा भैँचालो गएको थियो र
ल तपाईँलाई थाहै छैन?
छ। 6.1 रिक्टर स्केलको राति 2 बजेर 52 मिनट जाँदा गयो।
कतिको रे
6.1
सीमा झन् झन् क्षति भएन,
सिन्धुपाल्चोक सेन्टर, तर एकदम छोटो गयो। अरू 10-15 सेकेन्ड गएको थियो भने नोक्सान गर्थ्यो निकै राम्ररी।
मानवीय क्षति केही पनि भएन नि।
केही पनि भएन, छोटो गयो जम्मा 5-7 सेकेन्डको, बढीमा 10 सेकेन्ड होला।
ओहो, फोन गरेको आमालाई फोन गर्नु पर्छ भाइ, म बरु पछि लाइभमा आउँछु होइन, फोन गर भाइ। आमाले म लाइभमा हुँदा दुईचोटि फोन गर्नुभएको थियो, मैले फोन।